सम्पूर्णमा जय गोर्खा। र विशेष है, जुन चाहिँ मैले भिडियो हालिदिएको थिएँ होइन, जुन चाहिँ पहाडमा चाहिँ एकदमै मान्छेले विकासलाई हेरेन, कहाँ राम्रो काम गर्ने मान्छेलाई पत्याएन होइन, व्यवस्था सुधार गर्नेलाई भरोसा गरेन होइन, एउटै कुरामा लागि परिरहेको है। अनि 2017को आन्दोलनको कुराहरू है थुप्रैले गरेको है देखे पनि, जो चाहिँ अब यहाँबाट भागेर गएकोहरू जग्गामा नबसेर है, अनि आएर ठुलो ठुलो कुरा गर्ने र हाँक्नेहरू पनि देखेँ होइन। जब भोलिको दिनमा आन्दोलन यदि साँच्चै गोर्खाल्यान्डको हुन्छ नि, फिल्डमा नै हुन्छौँ हामी, फिल्डमा बसेर गर्ने मान्छे हो हामी होइन। भागेर यसरी फेसबुकमा मुख पड्काउने चाहिँ होइन हामी, त्यो गणनामा चाहिँ हामी आउँदैनौँ। गुरुङको छोरा हो, लाटा सिधा सोझो स्ट्रेट कुरा छ, सफा कुरा, जो सक्छ सकिन्छ, गर्छ गर्दिन, सिधै हुन्छ कुरा। त्यो झुक्काउने लटाउने फुटाउने कुरै आउँदैन। त्यसले गर्दाखेरि मैले जुन चाहिँ फेसबुकमा राखेको कुरा, जुन चाहिँ अब केन्द्र सरकार जुनै आए पनि त्यो आँटा चामल दिन्छ, तर आँटा चामलले गर्दामै, आँटा चामल मोदीले दिएको नि भन्दामै मोदीलाई अन्धाधुन्दामा जिताएर यहाँको व्यवस्था भाताभुङ्गै पारेर फेरि एकदमै ब्याकआउट होइन, फेरि 10 वर्ष 5 वर्ष पछाडिएर जानु होइन। अब 2007 2017सम्म हेर्नुहोस्, आन्दोलन भएर कति के बिगारेन, हामीले सडकमा ओर्लिएर होइन, आम्ने सामने गरेर है 105 दिन लडेको पो त, लडेकै भागेर होइन। प्रेस विज्ञप्तिहरू हेर्नु त्यस बेलाको, यो अतीत गुरुङले दिएको, अतीत गुरुङले तक्दाह टिस्टाइलीमा गरेको दोहोऱ्याएको बुबुलाई पनि थाहा छ, सोध्नु केटाहरूले, कतिको के छ कस्तो छ सबै भनिरहँदिनँ नि फेसबुकमा होइन। जसले चाहिँ फेसबुकमा हेर्नुहोस्, फेसबुकमा आउनुहोस् होइन, एकदम स्वतन्त्र हो, गाली गर्नुहोस्, विरोधी भन्नुहोस् है, माटो बेचुवा, दलाल, सब थोक भएको जति शब्द छ को सबै प्रयोग गर्नुहोस्, तर मुख चाहिँ नछाड्नुहोस् है। किनभने मुख छाड्नु चाहिँ हामीलाई पनि आउँछ, तर हामी समाजदेखि परिवारदेखि आमा बाउ बहिनी दिदी भाइलाई रेस्पेक्ट गरेर होइन, एउटा उनीहरूलाई रेस्पेक्ट गरेर बसेको हामी है। त्यसले गर्दा चाहिँ त्यस्तो म मुख छाड्नु सक्दिनँ फेसबुकमा है। अनि त्यसले गर्दा जसले तपाईँहरूले मुख छाड्नु भएको छ नि फेसबुकमा, तपाईँहरू त समाजसँग बस्ने, आमा बाउ दाजुभाइ दिदी बहिनीसँग बस्नेहरू होइन जस्तो लाग्यो मलाई है। र त्यो छोड्दा चाहिँ तपाईँहरूले आफ्नो व्यवहार आफ्नो परिचय दिँदैछ है। मलाई त यो गालीले असर हुँदैन, गर्नुहोस् न, एकदमै टक गर्नुहोस्, बोल्नुहोस्, भन्नुहोस् दुनियाँभरको होइन, बुद्धि लगाउनुहोस्, राख्नुहोस् कुरा, तर्क राख्नुहोस् होइन, दुनियाँभरको गाली गलौज गर्नुहोस्, तर मुख चाहिँ नछाडिदिनुहोस्। किनभने मुख छाड्दा मात्र हिजो अस्ति पनि रजत भाइ तामाङको केस अब त्यस्तै भइरहेको छ, सायद बिचरालाई पनि त्यसरी फेसबुकमा पाणे गाली दिँदाखेरि त्यो भाइले सहनु सकेन। त्यो भाइले बिचरा उसले एकजनालाई भनेको, तर उसले त्यो जातप्रति उयो गर्दा सबै जातलाई लाग्यो, त्यो स्वाभाविक हो, लाग्छ। किन म पनि जसले मलाई त्यो फेसबुकमा नराम्रो पाणे गाली लेखेको छ नि, तिनीहरूलाई भन्ने हो भने चाहिँ तिनीहरूको कोही तामाङ, कोही राई होइन, दुनियाँभरको छ, यी सबैलाई लाग्छ भनेर चाहिँ म त्यो जस्तो चाहिँ गर्नु सक्दिनँ, गर्दिनँ पनि होइन। म समाज है, म आफ्नो दिदीबहिनीहरूसँग बसेर है, उहाँहरूलाई सिरोपर गरेर रेस्पेक्ट गरेर बाँच्ने, आफूभन्दा ठुलोहरूलाई रेस्पेक्ट गरेर बाँच्ने मान्छे हो, समाजसँग जोडेर बसेको मान्छे हो। त्यसरी मुख छाड्नु चाहिँ मलाई आउँदैन है। यदि तपाईँहरूले दिनुहोस् गाली, दुनियाँभरको भन्नुहोस् न, तपाईँलाई जे जे आउँछ भने त तपाईँले जति सक्छ गर्नुहोस्, गाली गर्नुहोस्, हाँसी हाँसी पचाउँछ, हाँसी हाँसी, तर मुख चाहिँ नछाड्नुहोस्। किनभने मुख छाड्दा चाहिँ है तपाईँले आफ्नै परिचय दिँदैछ नि त है। त्यसमा त्यो दुई भाइले मलाई भनेको रहेछ, एउटाले चाहिँ न्युट्रियामा बुकिङ गर्नु भनेको रहेछ है, ठिकै छ। त्यो चाहिँ भावीले 6 दिनमा यहाँ लेखेर आएको छ। अब न्युट्रियामा जानुपर्ने हो कि एक्सिडेन्टमा मर्नुपर्ने हो कि होइन, खुकुरी खाएर मर्नुपर्ने, गोली खाएर मर्नुपर्ने, 6 दिनमा यहाँ लेखेर आएको छ। त्यो भन्दा तिमीहरू जस्तो लुसेफुसेले भन्दा चाहिँ मलाई के पनि हुँदैन, पचाउने मान्छे हो म। त्यहाँ अर्को एउटा कालिम्पोङको सायद रहेछ त्यो भाइ होइन, म तपाईँहरूलाई स्क्रिनमा पनि देखाउँछु। कालिम्पोङको भाइले मर्छस् त मेरो हातबाट, तेरो नाम मेरो लिस्टमा छ, छक्कै पऱ्यो है। ठिकै छ, शुभकामना छ भाइलाई, राखिराख्नु लिस्टमा। तर यो गुरुङको छोरा हो, डराउने होइन है, डराउने होइन, पटक्कै डराउँदैन है। भने त 6 दिनमा यहाँ भाग्यमा लेखेर आएको छ। तिमीले लिस्ट बनाउँदा, तिमीले बाटै ढुक्दा केही हुनेवाला छैन। जे किस्मतमा छ नि हो, सायद तिम्रै भाग्यमा तिम्रो हातबाट मर्नु छ नि, we will accept गर्छु म है। तर त्यसरी फेसबुकमा होइन है, आम्ने सामने, आम्ने सामने हुनुपर्छ होइन। आम्ने सामने भएको दिन पो हुन्छ त। को कति कति पानीमा छ, को चाहिँ आमाको छोरा हो, को चाहिँ आमाको दुध खाएको छ, को चाहिँ बाघको मुटु छ, त्यो चाहिँ आम्ने सामने हुँदा पो हुन्छ त। फेसबुकमा त सजिलो छ नि। र म यही भन्न चाहन्छु सम्पूर्ण फेसबुक मेकर, फेसबुक दातालाई अनि प्रशासनका जति पनि क्राइम ब्रान्चका जति पनि हुनुहुन्छ, उहाँहरूले पनि यस्तो फेसबुकमा जति पनि मुख छाडेर पाँडे गाली नराम्रो होइन, अशब्द अव्यवहार प्रयोगहरू गर्ने छ नि, यिनीहरूलाई चाहिँ ब्यान गर्नुपर्छ, यिनीहरूलाई रोक लाउनुपर्छ। यिनीहरू जस्तोले गर्दाखेरि चाहिँ आज जात जातमा लडाइँ हुन आँट्छ स्थिति होइन। बिचरा त्यो रजत भाइले त सहनु नसकेर उसले बोल्यो। हामी त्यस्तो सहने शक्ति भएको मान्छे हो। हामी एउटाले गर्दा सबैलाई दोषाउँदैनौँ। बिचरा भाइले त्यो मान्छेलाई भनेको, तर सबै जातिलाई लाग्नु स्वाभाविक हो है। तर त्यो भाइको ठाउँमा बसेर पनि हेर्नु, आफूले फेसबुकमा हाल्दाखेरि अरूले मुख छाड्दाखेरि कस्तो हुन्छ। आफ्नो आमा बाउ, भाइ बहिनी, दिदी बहिनी, काका काकी, आफ्नो आफन्त, समाज होइन। त्यसले गर्दाखेरि चाहिँ म यही रिक्वेस्ट गर्न चाहन्छु प्रशासन अनि क्राइम ब्रान्च, साइबर क्राइमलाई पनि यस्तो अश्लील व्यवहार भएकाहरू, यो दुर्व्यवहार बोल्नु नजान्नेहरू, फेसबुकमा नि पाँडे बोल्नेहरू, नराम्रो घिनलाग्दो बोल्नेहरूलाई पनि रोक लगाउनुपर्छ, ब्यान गर्नुपर्छ। र भन्दै म सम्पूर्ण होइन, तपाईँले जितेको छ, नाच्नुहोस्, आज एक दिन नाच्छ, भोलि नाच्छ, पर्सि दिन आफ्नो आफ्नो लगानी आफ्नो आफ्नो जानुपर्छ, आफ्नो आफ्नो गर्नुपर्छ। योभन्दा अघि पनि जितेको त राजु बिष्टले नाप्यो के? 5 वर्ष हेर्छौँ, नाप्दैन है नि, नाप्दैन, केही हुँदैन। भयो भने त राम्रो हो नि, गोर्खाको लागि हुन्छ नि। 11 जनजाति छोडिदिउँ, गोर्खाल्यान्ड त छोडिदिउँ नि, 11 जनजाति गोर्खाल्यान्ड ल्यायो भने झन् राम्रो। यो 5 वर्षमा बरु त्यो गर्नु लाउनुहोस् न, मात्नु नाच्नुमा ध्यान नदिनुहोस् है। जय गोर्खा।